है।
मेरा भए हुन्छ कि राम्रो 20 रुपियाँ चिया पाइन्थ्यो।
बहिनी चाहिँ आमा हुनुहुँदो रहेछ, अरू त सबै।
भिडियो नै पो बनाएको।
रामले पानी खाएको ठाउँ हो त अनि रामको ठाउँ। झामै हेर्न झामै।
आमालाई थके लाग्यो। Thank you universe भन्दै हिँड्ने।
के हुन्छ र पानी पिउन? छ होला नि पानी त।
जय श्री राम। मिठो छ पानी।
मिनरल वाटर भन्दा कम।
दाइ पनि जानु त बिचमा पानी निकालेको ठाउँ त्यहाँ रहेछ।
राम यहाँ आएन।
हिनाजुकोबाट त्यति ऊ पाइँदैन। अब युट्युबमा कसले हेर्छ कसले हेर्दैन मतलब भएन होइन। हिनाजुको त्यो रामलाई दिएर आएको मिजोरामले एउटा
फेरि मेरो आशीर्वाद दिन आइज।
गफ पनि दिन्छन् कि, आधा किलोमिटर पनि छैन कि।
खै गर्ने होइन त्यस्तो मान्छे।
भित्र गइयो
यता हेर्न सिजु।
दर्शन गर्नको लागि 11 11मा दर्शन गर्छु। मिराकल टाइम। वाह, गुरुकुल यहाँ यज्ञ होम कुण्ड रहेछ सबै। यज्ञशाला हुनुहुँदो रहेछ। ज्योति जलेको जली गर्नु रहेछ। जलाउनु रहेछ यसपछि।
आँखा झिमिक माल गायब भनेको थिएँ।
ल
सुधीर आँखा झिमिक माल गायब।
भगवान्ले उठ्नबाट ल्याएर उठ्यो। यसरी यसो फोटो निकाल्नु है।
स्वागत तथा धन्यवाद गर्छौँ। र रेसुङ्गा हाम्रो हिजोको सत्य, त्रेता, द्वापर, कली भनेर हामीले यो हिन्दू धर्ममा विभाजित गरिएको छ। यसै क्रममा रेसुङ्गाको कुरा गर्ने हो भने हाम्रो सत्यपछि त्रेतायुगदेखि चाहिँ यसको विशेषता बताइएको र त्रेतायुगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि, श्रृङ्गी भनेको सिंह पलाएको र उहाँबाट विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। उनी ऋष्य श्रृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने कुराहरू छ भने। र मेरो नाम कृष्ण प्रसाद पन्थी हो र म तमघासकै स्थानीय बासिन्दा हो। र एउटा रेसुङ्गा संरक्षण समिति जसले यसको व्यवस्थापन गर्ने गर्छ र त्यसको अध्यक्ष पदमा अहिले सुरेश चन्द्र भूषालजी हुनुहुन्छ। सन्तान नभएर उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाएर प्रभु मलाई सन्तान पुत्रहरू केही भएनन्, यत्रो अयोध्या राज्य छ, कसरी कसरी चलाउने भनिसकेपछि एउटै उपाय हुनसक्छ। एउटा ऋष्य श्रृङ्गी नामका ऋषिको घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ। अयोध्या ल्याएर आचार्य बनाएर ठुलो पुत्रेष्टि एक पछि मात्र रानीहरूलाई गर्व रहनेछ र अब बल्ल तपाईँका कुलमा सन्तान हुनेछन् भनेपछि ऋष्य श्रृङ्गी ऋषिलाई यहीँबाट अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मेको भनेर वाल्मीकि रामायणको बालकाण्डले बताउँछ। त्यसपछि फेरि हाम्रो कलियुगका स्वामीहरू पनि यहाँ गुरुहरू हिजोका शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ स्वामीहरू योगीहरू आएर तपस्या गरेर सिद्धि प्राप्त गरेको भन्छ। र त्यसै क्रममा 18औँ शताब्दीमा 1804मा जन्मेर 1850देखि 1906सम्म यहाँ बसेर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको गुरु चाहिँ शशिधर स्वामी भन्छौँ। शशिधर स्वामीलाई हामीले श्री श्री 108 जसमणि सम्प्रदायका प्रवर्तक या प्रथम गुरु भन्छौँ भने उहाँ एउटा मरासिनी थरको बताउँछ इतिहासले। र उहाँ अर्घाखाँचीको एउटा बामरुख भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म भएर यहाँ आउनुभएको रहेछ। र त्यसपछि फेरि लक्ष्मीनारायण स्वामी पनि अर्घाखाँचीमै जन्मेर यहाँ 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएको ठाउँ भन्छ। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्ने, उतिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने। त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएको अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणालाई थाहा भएर उहाँ यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको र अहिले यो जङ्गबहादुर राणालाई नै हाम्रो यहाँको लक्ष्मीनारायण स्वामीले तपस्या गरेको अवस्थामै यो क्षेत्र चाहिँ सत्य त्रेता द्वापरमा पनि गौचरण थियो, गौवृत्ता थियो, हजारौँ गाई पालिन्थे र अहिले पनि तिमीले यो गौचरण घोषणा गर भनेपछि जङ्गबहादुर राणाको पालादेखि 18औँ शताब्दीदेखि नै यो रेसुङ्गा क्षेत्रलाई गौचरण गौवृत्ता घोषणा गरिएको र अहिले पनि यहाँ 100वटा गाईहरू हामीले पालिरहेका छौँ। र यो अहिले हामी बसिरहेको ठाउँ कुनै गाउँपालिका नगरपालिकामा छैन, कुनै वार्डमा पनि विभाजन गरेका छैन। यो सङ्घीय सरकारकै मातहतमै यो आफ्नो गुठीको तौरमा राखेको छ। 194 हेक्टर जमिन छ। र त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी आएको र यदुकानन्द स्वामीको जन्म 1950मा भएको र 1983देखि विक्रम सम्वत 2021 सालसम्म बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। ल हजुरले यो मन्दिर अहिले दर्शन गऱ्यौँ। यिनी नेपालमा जुद्ध शमशेर राणाले शासन गरेको र यदुकानन्द स्वामी काठमाडौँको कलङ्कीमा जन्मेर आएर यहाँ तपस्या गरेको अवस्थामै 1983-84 हाम्रो विक्रम सम्वतमा त्यतिखेर नै यसको जीर्णोद्धार भएर यो तामै तामाको छानो लगाइएको र स्थानीय तामा भनेर इतिहासमा उल्लेख गरिएको छ भने यिनी मन्दिर अहिले नेपाल सरकारले 4 वर्ष पहिले यसको फोटो र लोगो लगाएर 10 रुपियाँको हुलाक टिकट जारी गरिसकेको र सबभन्दा ठुलो हवनकुण्ड हाम्रो सनातनी धर्मावलम्बीहरूको हुन सक्ने भनेर नेपाल सरकार पुरातत्व विभागले अध्ययन चलाइरहेको। त्यसो भएको हुनाले ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला मन्दिर भन्छ। हजुरहरू गुल्मी जिल्लाको सदरमुकामदेखि तल पोखरी भन्ने क्षेत्रमा आउनुभयो, जहाँ उतापट्टि एउटा ठुलो पोखरी सायद देख्नु भएन, त्यसको नामाकरण निर्माण कसरी भएको रहेछ पोखरीको भन्दा हिजो 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू चारधामका जल ल्याएर त्यो पोखरीमा राखेर आफ्नो योगीको चिम्टाले त्यस पोखरीको निर्माण गरेर नामाकरण गर्नुभएको, त्यसलाई महापोखरी भनिन्छ, रेसुङ्गा महापोखरी भनेर। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि एक महिना रेसुङ्गामा मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशीको दिन मेला लाग्छ, वैशाख 1 गते मेला लाग्छ र शिवरात्रिको दिन मेला लाग्ने र अरू 12 महिना पनि भक्तजन आउने र यसको दर्शन गर्ने गर्नुहुन्छ। र त्यो पोखरीको नजिकै 27वटा गौमुखी धाराहरू लगाइएको, त्यहाँबाट श्रावणको 1 गतेदेखि अन्तिमसम्म आफै पानीका कुलोहरू पलाउने, त्यस धारा खस्ने, त्यो स्थानमा स्नान गरेर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने र आफ्नो मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास रहेको छ भने हजुरहरू यहाँ सिँढी चढ्दै चढ्दै आउँदा तलतिर गोलो आकारको मन्दिर निर्माण भएको स्थानलाई देख्नुभयो। त्यो स्थानलाई गरुड स्थान भन्छ। गरुड भगवान भनेको विष्णु भगवानको वाहन हुनुहुन्छ। त्यो गरुड भगवानको मूर्तिको बायाँपट्टि 30-40वटा सिँढी तल गयौँ भने रामकुण्ड भन्ने स्थानमा पुगिन्छ र रामकुण्डको उत्पत्ति र निर्माण कसरी भएको रहेछ र स्वयं राम भगवान किन यस क्षेत्रमा आएको भनेर हिजोका धार्मिक ग्रन्थहरू किंवदन्ती र इतिहासमा उल्लेख गरिएको र राम भगवान कसरी आउनु भएको छ क्षेत्रमा, जब त्रेतायुगमै राजा दशरथलाई पुत्रहरू सन्तान नभएर उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभुलाई सन्तान पुत्रहरू केही भएनन्, यत्रो अयोध्या राज्य छ कसरी चढाउँ भनेपछि उहाँले यही उपाय छ र ऋष्यशृङ्ग ऋषिलाई ल्याउनुपर्छ र यज्ञ लगाउनुपर्छ पुत्रेष्टि भनेपछि त्यही अनुसार त्यो जन्म भएको पछि राम र लक्ष्मणलाई थाहा भएछ हामी यसरी गुरु आएर यज्ञ लगाएर मात्र हामी जन्मेका रहेछौँ र गुरु कस्तो ठाउँमा बसेर तपस्या गर्नुभएको छ, गुरुको दर्शन गर्नुपर्छ र गुरुलाई हामीले केही गुरु दक्षिणा दिन सक्छौँ भनेर यहाँ आउँदाखेरि सबै ठिकै रहेछ। गुरु बसेको ठाउँमा पानीको समस्या रहेछ यत्रो ठुलो टापु क्षेत्रमा भनेर आफ्नो धनुष्बाणले निकालेको रामकुण्ड हुनुहुन्छ। र कुण्डको विशेषता चाहिँ वैशाख जेठमा पनि नसुक्ने र त्यो सतह त्यति घटेर नजाने पानी र अहिले साउन भदौमा पनि मूलहरू पलाउँदा पनि त्यो कुण्ड भरिएर नजाने त्यस्तो विशेष प्रकारको कुण्ड हुनुहुन्छ। र यहाँ अखण्ड यज्ञशाला 2042 सालमा योगी नरेन्द्रनाथ आएर कोटी होम लगाएका यज्ञशाला अखण्ड, त्यसदेखि आगो निभेको छैन, अखण्ड दीपहरू अनेक प्रकारका शालिग्राम राखिएको छ। यतापट्टिको आश्रम यो पण्डित नारायण पोखरेलज्यूले 2060 सालमा यज्ञ लगाएर खोलिदिनुको आश्रम छन्। यतापट्टि राधाकृष्ण मन्दिर हुनुहुन्छ र यसभन्दा 5 मिनट माथि गएपछि बाल सिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बाल सिद्ध भनेको 84 सिद्धका रूपहरू छन् र त्यसमध्ये बाल सिद्ध शिवजी यसै क्षेत्रमा प्रकट हुनुभएको। जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्ध शिवजीको छ भनिएको छ भने उहाँको विशेष पूजा साउनको महिनामा हुन्छ र साउनभरि दिनभर मन्दिर खुला राखेर पूजा गर्ने र दैनिक उहाँलाई गाईको दुध चढाउने, नरिवल चढाउने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोग व्याधि नष्ट हुने, आफ्ना मनोकामना पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने पनि हाम्रो इतिहास जनश्रुति र जनविश्वास रहेको। बालसिद्धको एक मिनट अगाडि एउटा भ्यू टावर निर्माण गरिएको छ। जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको नयाँ इतिहासमा लेखेअनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिने र वरिपरिका हाम्रा छिमेकी जिल्लाहरू छन्, 12वटा जिल्लाहरू पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिने। यतापट्टि मौसमले साथ दियो भने हिमालहरू पनि देखिन्छ, धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्ज हिमालहरू। त्यस भ्यू टावरको 2 मिनट अगाडि जानुभयो भने दुईटा समाधिस्थलहरू छ र समाधिस्थल शशिधर स्वामी र लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणी भएको, उहाँहरूलाई समाधिमा राखिएको। त्यसमाथि एउटा विष्णु पादुका मठ र शिवालय मठ भनेर दुईटा शिव मठहरू बनेका छन्। तिनी जङ्गबहादुरका छोरा जर्नेल ललितजङले बनाएका मठहरू दर्शन गर्न सकिन्छ भने तल पोखरी क्षेत्रमा जो गाडी राख्नुभयो त्यहाँदेखि 5 मिनट अगाडि गयो भने एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ, जहाँ अहिले ऋष्य श्री ऋषिको काल्पनिक मूर्ति राखिएको मन्दिर निर्माण भएको र आश्रम पनि निर्माण भएको। त्यही आश्रममै गुल्मीमै जन्मेका बाल तपस्वी बाल ब्रह्मचारी स्वामी पदार्थानन्दले 22 वर्षदेखि एक दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या त्यहाँ गर्नुभएको छ। उहाँको दर्शन गर्न सकिन्छ। त्यहाँदेखि 5-7 मिनट तल गयो भने एउटा सीताराम मन्दिर बनेका छन्। यो गुल्मीको एकजना दाताले 1 करोडको लगानीमा एउटा सीताराम भन्ने मन्दिर बनाउनु भएको छ भने यता तमघासतर्फ एउटा पार्क बनेका छन्। 15 मिनट तल गयो भने त्यो पार्क घुम्न सकिन्छ भने पार्कदेखि दायाँपट्टि 15 मिनट गाडीमा गयो भने एउटा रेसुङ्गा गौशाला छन्, जहाँ अहिले 100 जति स्थानीय गाईको हामीले संरक्षण गरेका छौँ। र गौशालादेखि 5-7 मिनट तल गयो भने एउटा साउने शिवालय मन्दिर छन्, जो 18औँ शताब्दीमा बनेका मन्दिर शिवालय। जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रममा आउनुभएको, हिउँदमा 3 महिना हिउँ पर्ने हिमपात हुने भएकोले त्यही हिउँदे आश्रममै उहाँको स्वर्गारोहण भएको र पछि माथि ल्याएर समाधिमा राखेको भन्ने इतिहासमा उल्लेख गरिएको छ भने र वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि तपस्थलीको नामबाट परिचित छन्। र यहाँ फागुन चैत वैशाखमा आयो भने लालीगुराँस फुल्ने र रातै हुने जङ्गल, पुस माघ फागुनमा आउनुभयो भने पुरै 3 फुट जति हिउँ पर्छ, यहाँ सेताम्मे हुन्छ र हजारौँ पर्यटक आउनुहुन्छ भने हजुरहरू यो सिँढी चढेर आउनुभयो। सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घ भन्ने एउटा संस्थाले केही सहयोग गरेकोलाई फेरि पनि धन्यवाद गर्दछु।
त्यही त अचम्म, यत्रो मेहनत गरेर आएको हाम्रो, फेरि आओ भनेर होला यो बादलले।
यो घुम्दाखेरि
ऊ हेर्नु त बादल कसरी हिँड्नु भएको छ। यहाँबाट गोरखपुरसम्म देखिने रहेछ, तर अहिले के गर्ने, बाइनोकुलर पनि भएन, बादल यस्तो भयो।
बस्न मजा लागेन।
ओहो पेट तमघासको फोटो
भिडियो रेसुङ्गाको टुप्पोबाट यहाँ सबै गोरखपुरसम्म निहाल्ने विचार थियो, तर बादलले साथ दिएन।
तर
आउँदाखेरि रिङ्टा लाग्ने रहेछ कि 5 बजे मात्रै देखियो।
डाक्यो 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 डाक्यो, हिँड्दै हिँड्दै
कति हाइट छ यो?
भरिलै मलाई कुहिरोले छेक्यो भरिलै।
कुहिरो कुदेको
त्यहाँबाट बादल आइरहेको छ। हेर्नु त, मलाई बादलले, मलाई कुहिरोले, मलाई कुहिरोले।
हामी ठ्याक्कै 12 बजे टावरबाट ओर्ल्याएर रहेछौँ।
वाउ, क्या रमाइलो लाग्यो है पुरा।
हो, वा नाचिरहेको
माथि
ती पुगेर यज्ञकुण्ड पुगेर ऋषिहरूको घरहरू हेरेर आइयो। अब हामी पार्कमा जान्छौँ एकैछिन, त्यसपछि बस्छौँ।
यस्तो हो कि अब यहाँ हामीसँग टाइम थियो भने हामी अब
पार्क घुमेर आए यिनीहरू। दाइ निस्किँदै निस्किनु भएन। भित्र पस्ने। अब यो चाहिँ गुल्मीको रिडीको मेन बाटो यतातिर, अब हामी यता लाग्छौँ।
उहाँ त ग्राफर हो नि त, फोटोग्राफर।
भिनाजु भन्नु न।
यहाँ पछाडि भनौँ कि गुरु भनौँ कि के भनौँ, सबै कृष्ण आउनु नानी।
उहाँ पनि एकपल्ट क्याम्पसमा आउनु, उहाँहरू निस्किसक्नु है।
हुन्छ भिनाजु, एउटा मेरो पनि खिचिदिनु है, तपाईँ जानु त भिनाजु।
हाम्रो आज भेट हुने भाग्य बलियो रहेछ, नत्र आज भेट नहुने।
पुग्यो भनेर केही अत्तो पत्तो पाइएन। अब अहिले आएको, अब किन भन्दा अहिले।
ढोका बन्द भएको, क्या रमाइलो भएको।